हजुर, अहिले राम्रो त राम्रै हो यतिको। अब नेपाल जस्तो ठाउँमा होइन, भुइँचालोहरू पनि आउँछ, भुइँचालोहरूदेखि पनि अब सेफ हुने हो। त्यो चाहिँ मलाई त्यतिको चाहिँ ठिकै लाग्यो अब।
उहाँ चाहिँ बाहिर बस्नुहुन्छ होइन, उहाँले हामीलाई भिडियोमै फलो गरेर उतै कन्ट्याक्ट भएर हाम्रो एग्रिमेन्ट नै उतै भएको हो।
ए हजुर, हजुर।
हामीले पठायो बाहिरबाट।
ए, उहाँले बाहिरबाट गर्नुभएको एग्रिमेन्ट पनि?
उहाँको यहाँ चाहिँ सानसानो बच्चाहरू मात्रै हुनुहुन्छ अनि आमा हुनुहुन्छ।
ए हजुर। तर कस्तो शीतल भएको भित्र, बाहिर गर्मी भइरहेको थियो।
यसको रुफिङ भएको कारणले पनि यसलाई अलिकति टेम्परेचरलाई यसले मेन्टेन गरेको छ यसले भनौँ न।
रुफिङ राम्रो भएर है। हो, मलाई फिल भयो कि मतलब बाहिर कस्तो गर्मी भइरहेको थियो नि त, अलिक हावा टक्क।
अरूभन्दा यहाँ अलिकति टेम्परेचरलाई मेन्टेन गरेको छ रुफिङको कारणले पनि हो यो।
ओ, रुफिङको कारणले भनेर कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस् न। प्यानलको रुफिङ प्रयोग गर्दाखेरि कतिसम्मको टेम्परेचर मेन्टेन हुन्छ भनेर होइन?
यसको अब खास गरी चाहिँ 7देखि 10% भन्छ होइन कम्पनीको यो अनुसार।
हजुर हजुर।
त्यति चाहिँ गर्छ यसले टेम्परेचरलाई। यसकै रुफिङ लगायो भने चाहिँ गर्दो रहेछ भनौँ न। हामीले पनि अब घरहरू बनाएर यसो अनुभव गर्दाखेरि त्यो फिल हुन्छ त्यस्तो।
ओहो।
Asia's number one panel, SY Panel. Say yes.
घरमा चाहिने हरेक सामानहरू बजारमा गएर होइन, घरै बसी बसी किनौँ। न त समयको बर्बादी, न त बार्गेनिङको झन्झट। एसवाई बजार एप आजै डाउनलोड गर्नुहोस्।
एसवाई प्यानलको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र आज चाहिँ हामी भिडियो बनाउने क्रममा आइपुगेका छौँ मोरङको उर्लाबारी नगरपालिका झुम्रा भन्ने ठाउँमा र यहाँ चाहिँ उहाँहरूले भर्खरै कम्प्लिट गर्नुभएको एउटा घर छ है। यो चाहिँ खासमा हाम्रो धरान स्टिल फ्याब्रिकेटरले बनाएको हो र यो घर चाहिँ तपाईँले देखिरहनु भएको छ, बाहिर वालमा आरपी प्यानल प्रयोग गरिएको छ, रुफिङमा मरुन कलरको रुफिङ प्यानल प्रयोग गरिएको छ र यो घरको ओभरअल जानकारी चाहिँ हामी धरान स्टिल फ्याब्रिकेटरका बाट नै, उहाँहरूबाट नै केही सुन्छौँ। हामीसँग डम्बरजी हुनुहुन्छ र यो घर कति स्क्वायर फिटमा बनेको छ, के बनेको छ, तपाईँहरूले पनि एसवाई प्यानलको घर बनाउने कि नबनाउने होइन, तपाईँको चोइसको विषयको कुरा गर्नलाई चाहिँ हामीसँग हुनुहुन्छ डम्बर राईज्यू। नमस्ते दाई, हजुरलाई खोज्दैछु म यहाँ, यतै बसेर कुरा गरौँ जस्तो लाग्यो है। ल ठिक छ, घाम छ है अलिक, त्यस्तो गर्मी चाहिँ खासै भइसकेको छैन।
अलिकति बिहानको टाइम पनि भयो, यो गर्मीको सिजनले पनि गर्मी नै छ, घामै छ भनौँ न।
ओहो, अब तपाईँलाई सोधिहाल्नु पर्यो होइन, कति स्क्वायर फिटमा बनाउनु भएको छ यो घर, निर्माण गर्नुभएको छ सर?
हजुर, यो चाहिँ सानै छ, यो 576 स्क्वायर जतिको छ यो घर है। यो सानो चटक्क सानो परिवारको लागि दुईवटा बेडरुम, एउटा सिटिङ ठिक्कको, अनि एउटा किचन, एउटा वासरुम छ, यति नै छ।
हजुर हजुर, हो हो, किचन छ है। यो माथिको यो उठाउनु भएको पनि तपाईँहरूले नै यो?
यो सम्पूर्ण यो हामीले नै उठाएको हो।
ओहो, यो सबै कम्प्लिट एउटा घर बनाइदिनु भएको छ होइन तपाईँले। यो कति भन्नुभयो, 575 76 स्क्वायर फिटमा।
76, 576 स्क्वायर फुटमा बनेको घर हो।
ओहो, ए हजुर हजुर।
सानो छ तर चटक्कै छ।
आरपी प्यानल प्रयोग गर्नुभएको छ। यो बाहिरको योहरू पनि सबै तपाईँहरूले राखिरहनु भएको छ, यसरी मजाले राख्न सकिन्छ है, बिम सिम होइन यो।
यो सम्पूर्ण यसको सम्पूर्ण हो, तर हाम्रो यो यसको वालमा चाहिँ 50 एमएमको वाल छ।
ए 50 एमएमको वाल छ,
रुफ चाहिँ हाम्रो यसैको अनि 50 एमएमकै रुफ हो।
माथि पनि 50 एमएमकै राख्नु भएको छ।
यसको रुफिङ पनि हाम्रो यसैकै छ।
ए ए हजुर,
यो चाहिँ हाम्रो सुजाता लिम्बू
उहाँले बने।
ज्यूको घर हो यो।
ए हजुर, ए हजुर,
उहाँ चाहिँ बाहिर बस्नुहुन्छ होइन, उहाँले हामीलाई भिडियोमै फलो गरेर उतै कन्ट्याक्ट भएर हाम्रो एग्रिमेन्ट नै उतै भएको हो।
हजुर।
हामीले पठायो बाहिरबाट।
ए उहाँले बाहिरबाट गर्नुभएको एग्रिमेन्ट पनि?
उहाँको यहाँ चाहिँ सानसानो बच्चाहरू मात्रै हुनुहुन्छ अनि एकजना आमा हुनुहुन्छ।
ए हजुर, ए सुजाता म्यामलाई धेरै धेरै धन्यवाद होइन, उहाँले अब यति विश्वास गर्नुभयो प्यानललाई, हामीलाई होइन, र यस्तो राम्रो घर बन्यो नि त होइन।
हजुर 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 हजुर,
50 एमएमको भन्नुभयो है यो, तपाईँको 50 एमएमको मात्र वालमा प्रयोग गरिएको छ।
50 एमएमकै हजुर।
यो चाहिँ हाम्रो आरपी प्यानल भयो। हाम्रो प्यानल पनि विभिन्न किसिमका प्यानलहरू हुन्छन्। उहाँले डोर चाहिँ
यो डोर चाहिँ यसलाई स्क्रिन डोर भन्छ, यो मार्केटमा पाउँछ यो।
उसको वुडन यो राख्नु भएको उहाँहरूले। ए हजुर, सो यसरी छुट्टै डोर पनि राख्न सकिन्छ र भित्र चाहिँ तपाईँको पार्टिसन प्यानल कति एमएमको प्रयोग गर्नुभएको छ?
यो भित्री यो 50को छ, 50को छ कि
भित्र पनि 50 एमएमकै छ है। ए 50 एमएमकै प्रयोग गर्नुभएको छ। सुजाताजी त यहाँ हुनुहुन्न है, उहाँसँग कुरा गर्न पाएको भए झनै राम्रो हुन्थ्यो, किनभने उहाँले हेर्नु भएको हो नि त होइन, उहाँले बुझ्नु भएको हो।
हुनुहुन्न उहाँ चाहिँ। राम्रो हुन्छ। हो, उहाँले नै हेर्नुभयो।
हजुर, अनि उहाँहरूको यो एउटा ठुलो लिभिङ रुम रहेछ, सो ठुलो छ एरिया पनि। उहाँहरूको धेरै भएको छैन होला है कम्प्लिट भएको?
छैन, एक महिना जति भयो यो कम्प्लिट भएको।
ए ओ, त्यसो भएर उहाँहरू मजाले सरी पनि सक्नु भएको छैन रहेछ।
यो अलिकति छैन छैन, उहाँहरू छैन, भर्खर स्टार्ट गर्दै हुनुहुन्छ उहाँ, आमा हुनुहुन्छ।
ओहो, ए तर कस्तो शीतल भएको भित्र, बाहिर गर्मी भइरहेको थियो।
यसको रुफिङ भएको कारणले पनि यसलाई अलिकति टेम्परेचरलाई यसले मेन्टेन गरेको छ यसले भनौँ न।
रुफिङ राम्रो भएर है। हो, मलाई फिल भयो कि मतलब बाहिर कस्तो गर्मी भइरहेको थियो नि त, अलिक हावा टक्क।
अरूभन्दा यहाँ अलिकति टेम्परेचरलाई मेन्टेन गरेको छ रुफिङको कारणले पनि हो यो।
ओ, रुफिङको कारणले भनेर कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस् न। प्यानलको रुफिङ प्रयोग गर्दाखेरि कतिसम्मको टेम्परेचर मेन्टेन हुन्छ भनेर होइन?
यसको अब खास गरी चाहिँ 7देखि 10% भन्छ होइन कम्पनीको यो अनुसार।
हजुर हजुर,
त्यति चाहिँ गर्छ यसले टेम्परेचरलाई। यसकै रुफिङ लगायो भने चाहिँ गर्दो रहेछ भनौँ न। हामीले पनि अब घरहरू बनाएर यसो अनुभव गर्दाखेरि त्यो फिल हुन्छ त्यस्तो अलिकति।
ओहो, मेन्टेन भएको छ, यो मलाई फिल भयो यो घरमा छिर्ने बित्तिकै यस्तो
हो भएको छ, हो। अब यसमा रुफिङ सटर जस्ता भएको भए यति हुन्न थियो, अलिक तातेको थियो नि त अब बढी।
बाफ्रे तातिहाल्छ नि। अब माथि रुफिङकोले धेरै असर गर्छ नि।
हो अन्त
अब कङ्क्रिटकै घरमा माथि टक्क रुफ भयो भने तातेर मर्नु बस्नु।
कङ्क्रिटको एक छतको एउटा मात्रै छत छ भने कङ्क्रिट घरमा यति बस्न सकिँदैन नि, त्यो गाह्रो हुन्छ नि त यहाँ।
हो नि, छैन छैन, धेरै राम्रो छ हो।
तर यसमा त्यस्तो छैन, यसमा अलिकति
अनि टेम्परेचर मेन्टेन भयो। यो चाहिँ उहाँहरूको किचन रहेछ है।
किचन सानो एउटा किचन छ।
किचनबाट यता बाहिर निस्किन मिल्ने। अब तराईको घर होइन, अब पुरै पुरै बारी नै जग्गै जग्गै हुन्छ, जग्गै जग्गा हुन्छ।
तराईको घर चाहिँ चाहिहाल्छ, अलिकति जग्गा पनि हुन्छ, उहाँहरूको आफ्नो जग्गा पनि हुन्छ।
यताबाट निस्केर आनन्द लिनु पनि मिल्ने है। तराईको फाँटहरू हेर्दै प्यानलको घर बनाएर तराईको फाँटहरू हेर्दै बस्न मिल्ने।
त्यो चाहिँ हुन्छ।
सुजिता म्यामलाई चाँडै आएर तपाईँको घर भिजिट गर्नुहोस् भन्छु म चाहिँ यही भिडियो मार्फत। तपाईँले हेरिरहनु भएको छ भने सुजिताजी चाँडै आएर तपाईँले यसो भिजिट गर्नु पर्यो होइन सर?
अब आउनुहुन्छ होला उहाँ पनि अब
ओहो होइन, अब विदेशमा बसेर यहाँ घर बनाउनु भएको छ, अग्रिमेन्ट विदेशमा भएको छ अनि अन्त ओहो उहाँको के थियो भनाइ चाहिँ खासमा?
प्रायः उतै फाइनल भएको हो कुराहरू सबै। खासमा त्यही हो, अब म बाहिर छु, अलिक छिटो तरिकाले होइन, सजिलो तरिकाले कम लागतमै बनाऊ भन्ने उहाँको यो हो, राम्रो पनि होस् भन्ने।
हजुर, ओहो यो चाहिँ अर्को बेडरुम उहाँहरूको, उहाँहरू खासै सिफ्ट भइसक्नु भएको छैन। यो चाहिँ वासरुम रहेछ होइन। सो यति मजाले टाइलिङ गरेर वासरुम पनि we can make a very finest washroom के है।
वासरुम एउटा छ। हो हो हो
एउटा घर जस्तै हुन्छ भनौँ न। अब हामीले चाहेको घर जस्तै हामी बनाउन सक्छौँ है, आफ्नो डिजाइनको, आफ्नो आर्किटेक्टको, अथवा त्यो भएन भने हामीले पनि त दिन सक्छौँ नि त्यो त होइन, अब आफ्नो एस्टिमेट अनुसारको है।
हजुर हो हो हजुर। यो आमा हुनुहुन्छ, अलिकति डिसेबल
नमस्ते आमालाई चाहिँ भेट्नु पऱ्यो यहाँ, आमालाई पनि। सो उहाँ चाहिँ सुजिता म्यामको आमा हुनुहुन्छ है।
हो, आमा हुनुहुन्छ होला सायद जस्तो लाग्छ मलाई।
ल नमस्ते, नमस्ते बोजू, नमस्ते गरेँ है हजुरलाई।
आमा
हजुर सन्चै हुनुहुन्छ?
बिमारी छु नि।
बिरामी हुनुहुन्छ? ए के भएछ हजुरलाई?
यो हात चल्दैन, यो खुट्टा चल्दैन,
बाहिर 75को रहेछ त नि यो।
ए हजुर हजुर,
हो त,
लडेको नि।
ए लड्नु भएको यतैतिर कतै हिँड्दाखेरि हो?
कोही भएको छैन। 21 लाखमा कहाँ बन्ने छ त 75।
उता
ए घरमा उता? ए हजुर, ए
खोर्सानी
यहाँ छोरोहरूले अलिकति काटेको छ, जा भन्ने गएकै रहेनछ यार।
हजुर, ल चाँडै सन्चो हुनुहोस् है। अनि तपाईँलाई छोरीले यस्तो राम्रो घर बनाउनु भएछ, कस्तो लागेको छ तपाईँलाई?
बुहारीबाट
ए बुहारीले बनाइदिनु भएको?
ए रविलाई त्यो सम्झाएर भन त, पछाडिको त्यो प्यानल हाल्ने भनेर भनेर भनेर
बुहारीलाई के भन्नुहुन्छ त?
छोरी जत्तिकै राम्रो गर्छु नि।
हो
कसरी मान्दैन हो भनेको यार, त अलिकति मिस्टेक भयो त्यो।
सानोमै उहिले बिहा गरेको सानोमै
अब त्यो दिदी मानेन भन न यसरी, त्यो लगाइदिनु खोजेको, अब दिदी मान्नु भएन,
धेरै राम्रो, बुहारी पनि छोरी नै त हो नि होइन?
छोरी जत्तिकै छ, राम्रो छ मेरो बुहारी।
त्यसलाई निकालेर मिलाएर हालिदिएको।
ए हजुर हजुर, बुहारीले चाहिँ तपाईँलाई यो घर बनाइदिनु भएको रहेछ प्यानलको, अनि तपाईँ बसी पनि राख्नु भएको रहेछ, कस्तो लागेको छ
त्यसले फेरि ठुलो हङ्गामा हुन्छ त्यो काम। त्यो हामीले पनि अब त्यो गरिहालेपछि अब खास पहिला भन्ने विषय हो होइन,
यता ल्याउनु
तपाईँलाई?
तपाईँले बनाइहाल्नु भएछ, अब यस्तै हालिदिउँ न भनेको, तर
लगाएको नि नातिलाई।
ए तपाईँलाई यता ल्याएर नयाँ घरमा राख्नुहोस् भन्नुभएको बुहारीले?
दिदी मान्नु भएन, त्यसलाई चाहिँ निकालेर
हजुरलाई अनि कस्तो लाग्यो त घर बुहारीले बनाएको?
मिलाएर
राम्रै लाग्यो बिचरा, अब
हो है, राम्रो लाग्यो है।
मैले हिजो भन्नु त भनेको रविले अल्छी गरिहाल्ने होस्टेलमा हुन्छ भने भनेको मान्दैन भनेर मलाई हिजो थाहा थियो।
अनि अहिले बसी पनि राख्नु भएको छ बुहारीलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
राम्रै बन्छ नि छोरी जातिको।
मलाई पो बेकार तपाईँ
धेरै धेरै धन्यवाद, चाँडै निको हुनुहोस् है बोजू।
ल ल नानी, तपाईँ राई हो?
हस् हस् हस्। तपाईँको बुहारी हो, म पनि राई नै हो।
राइनी जस्तो छ।
हो नि, म राई नै हो, त्यही भएर म राई नै हो। तपाईँसँग म एकछिनमा भेट्छु ल।
ल।
हस् ल। सो उहाँको चाहिँ बुहारीले बनाइदिनु भएको रहेछ। हो नि, छोरी पनि बुहारी नै हो, के अरे बुहारी पनि छोरी नै हो, हामीले त्यो सोच्न सक्नुपर्छ। सो उहाँ त कति बुद्धिजीवी हुनुहुन्छ त्यो देख्न सक्छौँ हामी। खै यहाँ भाइसँग नि कुरा गर्नु पर्यो।
भाइ यता बाहिर आउनुहोस्।
ए भाइ हजुरसँग नि कुरा गर्नु पर्यो। नमस्ते, मम्मीले बनाइदिनु भएको घर। हजुरको नाम चाहिँ?
मेरो किरण राई।
किरण राई। यतातिर बसौँ ल। अनि किरण राईलाई चाहिँ कस्तो लागिरहेछ त प्यानलको घर?
अब अहिले त ठिकै छ, अब भर्खरै सरेको, अब ठिकै छ यतिको, अब के भन्नु।
हो, मम्मीले प्यानलको घर बनाउने छोरा भन्दाखेरि के भन्नुभयो त किरणजीले चाहिँ?
अब खै मलाई थाहा थिएन अब कस्तो हुन्छ प्यानलको घर भनेर, यस्तो हुँदो रहेछ। मम्मीले बनाउनु भनेको थियो, मम्मीले बनाउनु लगाएको, अब मम्मीले बनाउनु भयो, ठिकै छ।
ए हो,
अब अहिले भर्खरै सरेको, यतिको ठिकै छ, त्यस्तो गर्मी पनि छैन।
छैन है, गर्मी पनि झन् भर्खर भर्खर सुरु हुँदैछ। अब मलाई चाहिँ बाहिर बस्दा एकदम गर्मी भइरहेको थियो, भित्र चाहिँ अलिक शीतल चाहिँ फिल भयो मलाई पनि, किनभने यो त गर्मी हुने ठाउँ हो नि त होइन किरण।
हजुर,
अनि किरणले चाहिँ अब अलिअलि त बसिसक्नुभयो, 2-4 दिन भएछ सरेको होइन। एसवाई प्यानलको बारेमा मम्मीलाई थाहा भयो, किरणलाई थाहा थिएन। अनि किरणले चाहिँ हेर्नुभयो भएन, खोज्नुभयो भएन?
मैले नि हेर्नु त हेरेको फेसबुकतिर,
ए हेर्नुभएको थियो। ए अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ? लागेको थियो भनौँ न बन्नुभन्दा अगाडि, घर बन्नुभन्दा अगाडि?
राम्रै लागेको थियो। अब तर पनि अब यसरी फिजिकली चाहिँ देख्नु पाएको थिएन। अनि अब अहिले देख्नु पाउँदा ठिकै छ यतिको।
फिजिकल्ली त अहिले त बनि नै हाल्यो घर, देख्नु पाउँदा होइन, बस्नु पनि पर्ने भएको छ होइन। अब तपाईँको यङ माइन्डले भर्खरको दिमाग छ नि त तपाईँहरूको होइन। अब हाम्रो चाहिँ कस्तो भने कतिले चाहिँ यो राम्रो त्यो राम्रो भनेर भन्छन् नि त होइन। तपाईँको भर्खरको दिमागले चाहिँ प्यानल राम्रो लाग्यो कि लागेन ल?
हजुर, अहिले राम्रो त राम्रै हो यतिको। अब नेपाल जस्तो ठाउँमा होइन, भुइँचालोहरू पनि आउँछ, भुइँचालोहरूदेखि पनि अब सेफ हुने हो। त्यो चाहिँ मलाई त्यतिको चाहिँ ठिकै लाग्यो अब।
हो नि, बोजू पनि हुनुहुँदो रहेछ होइन, बोजूको पनि केयर गर्नु पर्यो, धेरै कुरा छ नि है।
हजुर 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 हजुर
भूकम्प प्रतिरोधात्मक त हाम्रो प्यानल हो नै।
हजुर हजुर। अब सिमेन्टको घर बनाउँदाखेरि अब त्यस्तो सेफ हुँदैन भुइँचालोहरूतिर, त्यही अब यता त्यही माथि प्लेन साइडमा त्यस्तो डह्रो पनि हुँदैन क्या भुइँचालोतिर त, त्यही भएर।
ए त्यस्तै भएर चाहिँ तपाईँलाई राम्रो लागिरहेछ।
ठिकै छ।
ओहो, तपाईँको मम्मीलाई के भन्न चाहनुहुन्छ? मम्मीले बनाइदिनु भएको घर हो नि त।
मम्मीलाई त अब के भन्नु र होइन, मम्मीलाई त धेरै माया छ नि, अब के भन्नु।
कस्तो राम्रो। ओके सुजाजी, तपाईँको छोराले पनि तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ, बुहारीले पनि त्यतिकै माया गर्नुहुँदो रहेछ होइन। अनि प्यानलको घर बनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र म चाहिँ डम्बर सरसँगै कुरा गर्छु, डम्बर दाईसँगै। र कति जतिमा बनाउनु भयो यो घर, कस्तो त्यो पनि मैले सोध्न पऱ्यो तपाईँलाई, सबैको डिमान्डको कुरा हुन्छ यो।
कस्ट चाहिँ यो हाम्रो 21को मात्रै हो, यो 21को छोरी हो।
21को मात्र हो? हो नि,
तर यसमा यो हाम्रो टाइलिङहरू छैन, त्यसले पनि कस्ट अलिक कमै लागेको हो।
हो हो,
नभए 21को घर यति यसैको रुफिङ लगाएर यति बनिँदैन, बनिँदैन।
ए हजुर,
यसको झाल्न पनि हाम्रो एल्युमिनियम छ होइन, त्यसले गर्दा पनि अलिकति कम कस्ट लागेको हो।
हो हो हो,
अब फेरि अरूले भन्न सोच्नुहुन्छ फेरि 21मा यत्रो घर कसरी बन्ने, यसको रुफ लगाएर पनि भन्नुहुन्छ क्या।
ए ओके ओके ओके।
त्यो भएर यसको चाहिँ टाइलिङहरू छैन कुनै पनि, यसो खालि वासरुम र किचनको स्ल्याबमा मात्रै छ।
ए हजुर हजुर,
अनि अलिकति हामीलाई यो कङ्क्रिटको काममा पनि अलिकति हामीलाई सहुलियतै भयो भनौँ न, यहाँ नजिकै छ यहाँ क्रसरहरू होइन, त्यसले गर्दा पनि अलिकति कस्ट चाहिँ कम लागेको हो, कम लाग्यो।
ए ए हजुर, ट्रान्सपोर्टेसन कस्टहरू कम पर्न गयो नि त होइन।
त्यसले गर्दा नभए यतिको घर 21 लाखमा बन्दैन, यसै प्यानलको रुफ लगाएर हामीले अरूसँग बनाउँदाखेरि यति बनिँदैन।
पहिले उहाँले जानकारी दिइहाल्नु भएको। अब धरान स्टिल फ्याब्रिकेटरलाई सम्पर्क गरेर यदि हामीले कसैले घर बनाउन चाहनुभयो यो भिडियो हेरेर भने तपाईँको कन्ट्याक्ट नम्बर हामीलाई यो भिडियोमा दिनुहोस् न।
हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9804030151 हो। अर्को चाहिँ 9802795222 हो। हाम्रो कम्पनी धरान स्टिल फ्याब्रिकेटर। हाम्रो कम्पनीको लोकेसन चाहिँ धरान औद्योगिक क्षेत्रभित्र छ। तपाईँहरूको त्यहाँ भिजिट गरेर पनि अथवा हामीलाई कन्ट्याक्ट गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।
Yes,